आज चाहिँ हामी बायोटेक्नोलोजी पढ्न जाँदैछौँ है। बायोटेक्नोलोजीमा यसको ब्रान्चेस के के छन् भन्ने कुरा फर्स्टमा बुझ्छौँ। What is biotechnology है? बायोटेक्नोलोजी यहाँ के भन्नु, के के मिलेर बनेको छ? बायोलोजी प्लस टेक्नोलोजी, यो दुईवटा वर्ड मिलेर एउटा वर्ड बनेको छ बायोटेक्नोलोजी है। यसमा के भनेको हो बायोटेक्नोलोजी भन्दाखेरि कुनै पनि बायोलोजिकल कुराहरू जस्तै लिभिङ जुन बायोलोजीमा हाम्रो अर्थमा अथवा सराउन्डिङमा इन्भाइरोमेन्टमा भेटिने कुराहरू living plants or animals or any micro organisms which are found in nature है, which are found in nature। अब के त टेक्नोलोजी युज हुन्छ है। अब के त नेचरमा भेटिने बायोलोजिकल सब्सटेन्सेस जस्तै प्लान्ट्स or animals or any micro organism which are found in natures are modified by using technology to achieve the desired or useful products for specific use, for specific uses को लागि के गरिन्छ त कुनै पनि plants or animals or microorganism which are found in nature are modified है, are modified by using technology to achieve the desired or useful product for the specific uses है। स्पेसिफिक युजेसको लागि के हो त हाम्रो डेली लाइफमा कहाँ देखिने एग्रिकल्चरल फिल्डमा, मेडिसिनल फिल्डमा हामीले धेरै कुराहरू बायोटेक्नोलोजी ल्याब भन्ने सुनिरहेको हुन्छ हैन। जस्तै कि अब यसको ब्रान्चेसहरूमा जाउँ अनि बल्ल यसको डेफिनेसन बुझिन्छ। अब यसको ब्रान्चेसहरू के के हुन् त? प्लान्ट टिस्यु कल्चर, टिस्यु कल्चर एउटा मेन कुरा भयो हैन। बायोटेक्नोलोजीमा प्लान्ट टिस्यु कल्चर भयो। अनि अरू के के हुन्छ त? अरू के के छ यसको ब्रान्चेस? एग्रिकल्चरमा युज हुन्छ हैन, एग्रिकल्चरमा प्लान्ट टिस्यु कल्चरहरू गरेर हुन्छ, मेडिसिनल फिल्डहरूमा हुन्छ, मेडिसिनल फिल्ड। अनि त्यसपछि अरू के के छ त? जेनेटिक इन्जिनियरिङ भयो हैन, जेनेटिक इन्जिनियरिङ, जिन ट्रान्सफर, यस्तै थुप्रै बायोटेक्नोलोजिकल युजेसहरू छ, यसको ब्रान्चेसहरू छ है। अब जाउँ हामी फर्स्टमा प्लान्ट टिस्यु कल्चर भनेको के हो त है। प्लान्ट टिस्यु कल्चर भनेको के हो भन्दाखेरि हामीले कुनै पनि प्लान्टको टिस्युज है, यसको टाइप्सहरू पनि छ, यसको प्लान्टको टिस्युजहरू, स्टेम सेल्सहरू, अनि त्यसपछि एम्ब्रियो, मेरिस्टेमेटिक टिस्युज, सेल्स हैन, सुट टाइपहरू, सुटहरू हैन युज गरेर के गरिन्छ त एउटा डिजायर्ड ट्रेट निकालिन्छ जुन चाहिँ युजफुल छ है। त्यसको लागि के हो त यो प्लान्ट टिस्यु कल्चर भनेको के हो भन्दा कल्चरमा के हुन्छ त भन्दा प्लान्टको कुनै पनि पार्ट्स अर टिस्युजहरू, यहाँ टिस्युज भनेको छ, टिस्युज नै लियौँ हैन। प्लान्टको टिस्युजलाई के गरिन्छ त एक्सप्लान्टबाट निकालिन्छ हैन। एक्सप्लान्ट भनेको के हो त एउटा प्लान्ट लियौँ, एउटा स्याम्पल प्लान्ट लियौँ हैन। हामीले के गर्यौँ त एउटा स्याम्पल प्लान्टबाट प्लान्टको टिस्युज निकाल्यौँ। अब त्यसलाई चाहिँ के गरिन्छ त स्टेरिलाइज गरिन्छ। स्टेरिलाइज त गर्नु पर्यो हैन। प्लान्टको टिस्युलाई स्टेरिलाइज गरिसकेपछि के गर्ने त यसलाई न्युट्रिएन्ट मिडियममा राखिन्छ। न्युट्रिएन्ट मिडियम भनेर कुनै पनि केमिकल सब्सटेन्सेसहरू जो अगार मिडियमहरू हुन्छ, जहाँ चाहिँ के गरिन्छ त त्यो टिस्युलाई स्टेरिलाइज गरिसकेपछि राखिन्छ। त्यसपछि के हुन्छ त? त्यसपछि सुट एन्ड रुट डेभलपमेन्ट हुन थाल्छ। सुट र रुटको डेभलपमेन्ट हुन थाल्छ, हैन? सुट र रुट फर्मेसन हुन्छ। एउटा प्लान्टबाट के गर्यो, त्यसको टिस्युज निकालियो, हैन? फ्लोएम टिस्यु मानौँ, हैन? या फिर हामीले मेरिस्टेमेटिक टिस्युजहरू निकालियो, हैन? त्यसलाई स्टेरिलाइज गर्यो। पहिला त स्टेरिलाइज गर्नु पर्यो, त्यसपछि यसलाई न्युट्रिएन्ट मिडियममा राख्यौँ, अनि त्यसपछि त्यसबाट चाहिँ के हुन्छ त रुट एन्ड सुटहरू डेभलप हुन थाल्छ अनि प्लान्ट, न्यू प्लान्ट है। यसमा चाहिँ यो नयाँ प्लान्ट फर्म हुन्छ यही स्पेसिसकै है। जुन एक्सप्लान्टबाट हामीले टिस्युजहरू लिएर नयाँ प्लान्ट फर्मेसन गरेको छौँ इन अ कन्ट्रोल मिडियम है, in a control environment, in a, यो कुरा चाहिँ बिर्सनु हुँदैन, इन कन्ट्रोल इन्भाइरोमेन्ट भनेको के हो भन्दाखेरि ल्याबमा के हो त? इन कन्ट्रोल इन्भाइरोमेन्ट भनेको ल्याबोरेटरी कन्डिसनमा जहाँ चाहिँ के गरिन्छ त टेम्परेचर, पिएच भ्यालुजहरू, ह्युमिडिटी, हैन, सबै कुरा के गरिन्छ त एउटा कन्ट्रोल वेमा प्रोभाइड गरिन्छ है। इन अ कन्ट्रोल इन्भाइरोमेन्ट के गरिन्छ त एक्सप्लान्टबाट टिस्युजहरू निकालियो, स्टेरिलाइज गरियो, न्युट्रिएन्ट मिडियममा राख्यो। त्यसपछि के हुन्छ त त्यसबाट नै के हुन्छ त सुट र रुटहरू पलाउन थाल्छ अनि नयाँ प्लान्ट बन्छ। तर नयाँ प्लान्ट कस्तो हुन्छ त भन्दा विथ गुड क्वालिटी है। अब गुड क्वालिटी एज इन के केमा गुड क्वालिटी हैन, कस्तो गुड क्वालिटी भन्दा अब डिजिज रेसिस्टेन्ट क्यापेसिटी पो हो कि है, डिजिज रेसिस्टेन्ट क्यापेसिटिजहरू हुन्छ हैन, अरू पेस्ट कन्ट्रोल क्यापेसिटिजहरू हुन्छ, क्यापेसिटिज इन मेनी वेज जुन एक्सप्लान्ट भन्दा चाहिँ एकदमै राम्रो अनि एकदम गुड क्वालिटीको न्यू प्लान्ट चाहिँ हुन्छ। किन? किनकि त्यसलाई हामीले कन्ट्रोल इन्भाइरोमेन्टमा न्युट्रिएन्ट मिडियम प्रोभाइड गरेर थाउजन्ड्स अफ नम्बरमा चाहिँ निकाल्न सकिन्छ। यही थाउजन्ड्स अफ नम्बरमा चाहिँ त्यही एक्सप्लान्टको टिस्युजबाट निकालेको न्यू प्लान्ट्सहरू चाहिँ के हुन्छ त एकदमै राम्रो एन्ड गुड क्वालिटीको हुन्छ। अब यो प्लान्ट टिस्युले चाहिँ केलाई फाइदा गर्ला त हैन, के को लागि इम्पोर्टेन्ट होला त, के को लागि बेनिफिट होला त भन्दा यसको एकदमै धेरै बेनिफिट चाहिँ केमा छ त एग्रिकल्चर सेक्टरमा छ है। एग्रिकल्चर सेक्टरमा अब न्यू प्लान्ट्सहरू निकालिएको छ हैन, with the tissue of explant है। हामीले जुन प्लान्ट युज गरिएको छ त्यसलाई चाहिँ एक्सप्लान्ट भनिएको छ है। त्यही खालको प्लान्ट चाहिँ तर विथ गुड क्वालिटिज है, त्यही प्लान्ट हो तर यसमा चाहिँ यदि डिजिज रेसिस्टेन्ट क्यापेसिटी थिएन, छिटो मर्ने, फल नलाग्ने त्यस्तो खालको थियो भने यो नयाँ प्लान्टमा चाहिँ के हुन्छ त त्यो सबै क्वालिटिजहरूको रोकथाम गर्छ हैन, राम्रो क्वालिटीको, बेटर क्वालिटीको प्रोडक्ट निस्किन्छ। यो नै के हो त बायोटेक्नोलोजी हैन। एउटा प्लान्ट कुनै पनि बायोलोजिकल सब्सटेन्स, अब हामी यहाँ प्लान्ट लियो त्यसलाई चाहिँ लिएर के गरेको छ टेक्नोलोजी युज गरेर नयाँ प्लान्ट बनाइएको छ जुन चाहिँ जसको चाहिँ स्पेसिफिक युजेस छ है। यो चाहिँ के भयो त प्लान्ट टिस्यु कल्चर। अब यसमा टाइप्सहरू के के छन् त प्लान्ट टिस्यु कल्चरको टाइपहरू चाहिँ के के हुन् त? यो त टिस्यु कल्चर भनिएको छ हैन। अब टिस्यु कल्चरमा टिस्यु मात्र लियो, अनि आउँछ अरू अरू है, callus culture, embryo culture, त्यसपछि meristem tip culture, shoot culture है, यस्तै थुप्रै टाइप्सहरू छ प्लान्ट टिस्यु कल्चरमा हैन। अब यो क्यालस कल्चरमा के गर्यो टिस्युजहरू निकालियो हैन। इम्ब्रियो कल्चरमा इम्ब्रियोलाई नै के गरिन्छ त न्युट्रिएन्ट मिडियममा राखेर चाहिँ नयाँ प्लान्ट ग्रो गरिन्छ। मेरिस्टेम टिप कल्चरमा मेरिस्टेमेटिक टिस्युजको त्यो माथिको टिपहरू के गरिन्छ त कल्चर गरिन्छ। सुटमा चाहिँ के भन्छ सुट पार्ट नै कल्चर गरिन्छ है। यिनीहरू चाहिँ के हो त types of plant tissue culture भयो है। अब यसमा छ अर्को कुरा हामीले थाहा पाउनुपर्ने कुरा जेनेटिक इन्जिनियरिङ भनेर एउटा टपिक छ है। यो जेनेटिक इन्जिनियरिङ भन्ने टपिक के होला त है, त के हो त यो जेनेटिक इन्जिनियरिङ भन्दाखेरि अब यहाँ त्यहाँ वर्ड आएको छ जेनेटिक जेनेटिक्स प्लस इन्जिनियरिङ भनेको छ हैन। Genetic engineering. अब यहाँ के हुन्छ त? जिनमा काम हुन्छ है। के हुन्छ त? डिएनएमा, जिनमा काम हुन्छ जेनेटिक इन्जिनियरिङ। यसमा के हुन्छ भन्दाखेरि कुनै पनि एउटा हामीले दुईवटा स्पेसिस है, दुईवटा कुराको जिन लिइन्छ। एउटा चाहिँ डोनर जिन है, डोनर, अर्को छ भेक्टर है। के हुन्छ भन्दा हामीलाई त थाहा छ, एउटा बेस्ट इक्जाम्पल जेनेटिक इन्जिनियरिङमा हाइब्रिड इन्सुलिन है। इन्सुलिन भने डायबिटिज पेसेन्टहरूलाई लगाइने सुई हो है, जसमा चाहिँ के हुन्छ, प्रोटिन्सहरू हुन्छ, इन्सुलिन हुन्छ हैन, जसले चाहिँ के गर्छ, डायबिटिज कन्ट्रोल गराइदिन्छ हैन। यहाँ के हुन्छ भन्दा जेनेटिक इन्जिनियरिङ युज गरेर चाहिँ इन्सुलिन बनाइएको हो। कसरी के हुन्छ भन्दा यस्तो खालको जेनेटिक इन्जिनियरिङलाई के भनिन्छ भन्दा डिएनए रिकम्बिनेन्ट टेक्नोलोजी भनिन्छ। डिएनए रिकम्बिनेन्ट टेक्नोलोजी भनिन्छ है। यो डिएनए इन्जिनियरिङ भित्रै पर्छ। पहिला यो बुझौँ, त्यसपछि जेनेटिक इन्जिनियरिङको डेफिनेसन अटोमेटिकली बुझ्नुहुन्छ है। अब डिएनए रिकम्बिनेन्ट टेक्नोलोजीमा के हुन्छ भन्दा मैले इन्सुलिनको इक्जाम्पल दिन्छु है त। इक्जाम्पल के त? इन्सुलिन। कुनै पनि एउटा स्पेसिस है, धेरैजसो के गरिन्छ त ब्याक्टेरिया है, ब्याक्टेरिया, युजफुल ब्याक्टेरिया इकोलाई है। के हुन्छ त इकोलाई ब्याक्टेरियालाई चाहिँ के भनियो त? भेक्टर भनियो है। यो त के हो त? भेक्टर हो है। अनि डोनर जिन चाहियो नि त है, डोनर जिन चाहियो। यो चाहिँ के हो त? इकोलाई ब्याक्टेरियाको डिएनए हो है। डोनर जिन कहाँ हो त? डोनर जिन ह्युमनको प्यानक्रियाटिक सेल है, ह्युमन प्यानक्रियाजबाट चाहिँ के गरिन्छ त? डोनर जिन लिएर आइन्छ। एउटा स्पेसिफिक सिक्वेन्सबाट चाहिँ के गरिन्छ त? जिन लिएर आइन्छ है। के गरिन्छ? डोनर जिन लिएर आइयो। के हो त? डोनर जिन भयो हैन, डोनर जिन अथवा फरेन जिन भन्यो। त्यसपछि यिनीहरू दुइटाको के गरिन्छ त? यो डोनर जिनलाई ब्याक्टेरियामा, भेक्टरमा ल्याएर इन्जेक्ट गर्ने हो है। के गरिन्छ त? ब्याक्टेरिया भेक्टरमा ल्याएर इन्जेक्ट गर्यो, एउटा स्पेसिफिक सिक्वेन्समा हो फेरि है। के गरियो त? यो चाहिँ भेक्टर जिन भयो है, यो चाहिँ ब्याक्टेरियाको जिन भयो। अब यहाँनिर चाहिँ के आयो त? डोनर जिन आयो है। यो पार्ट चाहिँ के हो त? प्यानक्रियाजबाट ल्याइएको जिन है, ल्याएर डिएनए ल्याएर के गरियो त? इकोलाई ब्याक्टेरिया भेक्टरमा इन्जेक्ट गरियो हैन। त्यसपछि के हुन थाल्यो त? यहाँ मल्टिप्लिकेसन हुन थाल्यो, हो कि होइन? के हुन थाल्यो? मल्टिप्लिकेसन हुन थाल्यो हैन, मल्टिप्लिकेसन हुन थाल्यो, डिएनए रिकम्बिनेन्ट भयो हैन। डिएनए रिकम्बिनेसन भएको छ नि यहाँ त हैन, रिकम्बिनेन्स भयो, मल्टिप्लिकेसन भयो। अब त्यसपछि के फर्मेसन हुन्छ त? यो ब्याक्टेरिया नै यहाँनिर के फर्मेसन भएको छ त? इन्सुलिन। यही इन्सुलिन चाहिँ के गरिन्छ त? इन्जेक्सनबाट निकालेर बोतलमा भरिन्छ अनि डायबेटिक पेसेन्टलाई लगाइन्छ हैन। यो चाहिँ के भयो त? डिएनए रिकम्बिनेन्ट टेक्नोलोजी। यो एउटा best example of genetic engineering, हामीलाई थाहा भएको हैन, हामीले बुझिराखेको देखिराखेको कुरा हैन। अब हामीले जेनेटिक इन्जिनियरिङको डेफिनेसन के बनाउन सक्यौँ त हैन? के बनाउन सक्यौँ त भन्दा जेनेटिक इन्जिनियरिङ भनेको के रहेछ त? कुनै पनि डोनर जिन र भेक्टरमा के गरिन्छ? डोनर जिनलाई भेक्टरमा ल्याएर इन्जेक्ट गरिन्छ, त्यसपछि एउटा डिजायर्ड प्रोटिन या फिर डिजायर्ड प्रोडक्ट निकालिन्छ हैन। त्यो भन्ने डिजायर्ड प्रोडक्ट निकालिन्छ फर the uses है। जेनेटिक के भएको छ त यहाँ? जेनेटिकमा काम भएको छ है। के भएको छ? ह्युमन प्यानक्रियाजको सेलबाट जिन निकाले, जिनबाट जिन निकालेर के गर्यो? सेलबाट जिन निकालियो हैन, एउटा स्पेसिफिक सिक्वेन्सको डिएनए निकालियो, केमा इन्जेक्ट गरियो? भेक्टरमा। भेक्टर के छ त यहाँ? E. coli bacteria. अनि त्यसपछि के प्रड्युस गर्यो? डिएनए रिकम्बिनेन्ट टेक्नोलोजी। यो मेथडबाट के प्रड्युस भएको छ त यहाँ? इन्सुलिन प्रड्युस भएको छ है। यो चाहिँ जेनेटिक इन्जिनियरिङ हो, अल्सो नोन एज के भनिन्छ त यसलाई? DNA recombinant टेक्नोलोजी। के भनिँदो रहेछ? के पनि भन्यौँ हामीले? डिएनए रिकम्बिनेन्ट टेक्नोलोजी। के रहेछ त? It is the branch of science in which foreign DNA है, फरेन डिएनए भनेको के त? यो डोनर डिएनए भनियो हैन। Foreign DNA is inject in vector. Vector भनेको के छ यहाँ? हामीले के लिएको छौँ भेक्टर? इकोलाई ब्याक्टेरिया लिएको छौँ हैन। के हो त भेक्टर भनेर? अरू कुरा पनि हुनसक्छ, प्लाज्मिड्सहरू हुनसक्छ हैन। के हुन्छ त यहाँ चाहिँ एउटा दुईवटा जिन लिएको छ, दुईवटा छुट्टा छुट्टै स्पेसिसको जिनहरू ल्याएर भेक्टरमा है, एउटा चाहिँ के भयो त ह्युमन प्यानक्रियाज भयो, अर्को चाहिँ ब्याक्टेरियाको जिन, दुईवटा जिन भयो। त्यो चाहिँ के गर्यो? भेक्टरमा ग्रो गरियो in vector to get a desired DNA recombinant proteins or products हैन, or product है, डिजायर्ड प्रोटिन अथवा प्रोडक्ट्सहरू पाउनको लागि फरेन डिएनए चाहिँ भेक्टरमा त्यसको डिएनएमा ल्याएर इन्जेक्ट गरियो to get a desired DNA recombinant proteins or प्रोडक्ट्सहरू चाहिँ पाउनको लागि चाहिँ डिएनए जेनेटिक इन्जिनियरिङ युज भयो हैन, जेनेटिक इन्जिनियरिङ काम भयो। अब अरू के के छ त हैन? यो त एउटा के भयो त जेनेटिक इन्जिनियरिङ ब्रान्च अफ के त? ब्रान्च अफ बायोटेक्नोलोजी हो, बायोटेक्नोलोजीको ब्रान्च हो। अब अरू एप्लिकेसन अफ बायोटेक्नोलोजी, अरू के के एप्लिकेसन छन् त बायोटेक्नोलोजीको? Application of biotechnology in field of medicine. अब मेडिसिनमा कस्तो कस्तो एप्लिकेसन के के छन् त है, के के कुराहरू चाहिँ मेडिसिनमा चाहिँ बायोटेक्नोलोजीको युज भएको छ त है? के छ त? एउटा मानव एउटा छ के हो त भ्याक्सिन प्रोडक्सनको लागि हैन, भ्याक्सिन बनाउनको लागि के चाहियो त? बायोटेक्नोलोजी चाहियो। विथ के हो त भ्याक्सिनको लागि एउटा बायोलोजी चाहियो हो कि होइन? कुनै पनि स्याम्पल चाहियो हामीलाई, एनिमल्सको होस् चाहे प्लान्ट्सको होस् चाहे कुनै पनि माइक्रो अर्गानिजमको sample with the use of technology के बनाइन्छ? भ्याक्सिन, भ्याक्सिन प्रोडक्सनको लागि हो कि होइन? भ्याक्सिन प्रोडक्सनको लागि। अर्को छ एन्टिबायोटिक्स अर एन्टिबडी है, एन्टिबडी प्रोडक्सनको लागि। अरू के के हुन्छ त? अरू मेडिसिन हैन, मेडिसिन अथवा हर्मोन, इन्जाइम्स हैन, यो प्रोडक्सनको लागि। अनि रोगहरू डायग्नोसिस गर्नको लागि हैन, डायग्नोसिस अफ डिजिजेस, रोग पत्ता लगाउन लागि पनि के चाहियो त हामीलाई? बायोटेक्नोलोजी युज गर्नु पर्यो हैन। अब यसको बारेमा कसरी चाहिँ भन्ने कुरा म बुझाइदिन्छु है। अरू के के हुनसक्छ त इन फिल्ड अफ मेडिसिनमा चाहिँ बायोटेक्नोलोजीको युजेसहरू के के हुनसक्छ त? अरू जिन ट्रान्सफरमा हुन्छ, transfer of gene, gene transfer भयो। यस्तै अरू थप्दै जाने। अब भ्याक्सिन प्रोडक्सनमा भन्नुहुन्छ भने कसरी बायोटेक्नोलोजी युज भयो भने यो कोभिडको 19को टाइममा के भएको थियो त? भ्याक्सिन लगाइन्थ्यो, त्यसको लागि के चाहियो त? एउटा स्याम्पल चाहियो नि, हो कि होइन? एउटा स्याम्पल चाहियो, के रहेछ यसको भाइरस कस्तो रहेछ भनेर थाहा पाउनको लागि ह्युमनबाट स्याम्पल निकालियो। अनि यसको यो त्यो रोग चाहिँ के कुरासँग चाहिँ लड्न सक्दो रहेछ एन्टिबडी प्रोडक्सनको लागि हैन। भ्याक्सिन बनाउनलाई पनि के चाहियो त? बायोटेक्नोलोजिकल टुल्स युज गर्नु पर्यो हैन, with biology plus technology use हुन्छ। एन्टिबडी, एन्टिबायोटिक्स दबाईहरू बनाउनको लागि पनि चाहियो हैन। अनि रोग पत्ता लगाउनको लागि युरिन टेस्ट, ब्लड टेस्ट, के के स्याम्पल टेस्टहरू गरिरहेको हुन्छ हस्पिटलमा। विथ टेक्नोलोजी युज गरेर हैन हाम्रो बडीको पार्ट्समा के के भइरहेको छ, के रोग लागिरहेको छ भनेर पनि युज गरिन्छ ल्याब टेस्टहरूमा हैन। अनि जिन ट्रान्सफर गर्नको लागि, जिन ट्रान्सफर भनेको के हो त?
के हुन्छ त? अब त्यहाँ रोगहरू, जेनेटिक डिजिजहरू छ भने के गरिन्छ त? त्यहाँ gene modification, gene mapping, gene editing थुप्रै कुराहरू गरेर के गर्न सकिन्छ त? रोगलाई त्यसलाई कन्ट्रोल गर्न सकिन्छ है। यो सबै के हो त? Application of biotechnology in field of medicine। अब यसको बायोटेक्नोलोजीको अरू अरू के के फिल्ड हुनसक्छ त? एग्रिकल्चर फिल्ड भयो। एग्रिकल्चर फिल्डमा चाहिँ के भएको छ त? प्लान्ट टिस्यु कल्चर है, इनभिट्रो प्रोपागेसन होइन, यिनीहरू कुरा भएको छ। सेलुलर टोटिपोटेन्सी, यो कुरा त 11मै पढेको हो होइन। यो कुराहरू के हुन् त? एप्लिकेसन अफ बायोटेक्नोलोजी यो भयो होइन। त्यसपछि आउँछ डिजिज रेसिस्टेन्ट प्लान्ट्सहरू होइन। के हुन्छ त डिजिज रेसिस्टेन्ट प्लान्ट? अब यो प्लान्ट ब्रिडिङ होइन, के हुन्छ भन्दा हामीले पढ्यो प्लान्ट टिस्यु कल्चर होइन। अब टिस्यु कल्चरमा प्लान्ट ब्रिडिङ भन्ने एउटा टपिक छ। प्लान्ट ब्रिडिङ यो भनेको के हो त? प्लान्टलाई ब्रिडिङ होइन, के गर्ने त? प्लान्टको नम्बर धेरै नम्बरमा चाहिँ के गर्ने? प्लान्ट ब्रिड गरेर के गर्ने त? नयाँ and good quality of plant चाहिँ के गर्ने त? क्रपहरू प्रड्युस गर्नको लागि चाहिँ प्लान्ट ब्रिडिङ टेक्नोलोजी युज गरिन्छ। यसमा के हुन्छ त भन्दा अब the production of improved and the new crop varieties which are superior to the existing varieties with several characteristics, हो कि होइन? के त प्लान्ट ब्रिडिङ भनेको? Production of new or good quality crops from existing plant for the better production and varieties. Again, good quality and varieties, and yeah, varieties for good better production and quality है। के त प्लान्ट ब्रिडिङमा के गरिन्छ त भन्दा जुन एक्जिस्टिङ प्लान्ट छ नि, हो त्यो एक्जिस्टिङ प्लान्टको युज गरेर, मद्दत गरेर त्यसबाट चाहिँ ब्रिडिङ गरिन्छ। For what purpose? To get the better production र क्वालिटी है, भेराइटी अफ प्रोडक्सन र क्वालिटी है। फार्मरहरूले के गर्छ त? राम्रो गुड क्वालिटी, बेटर क्वालिटीको उत्पादन गर्नको लागि, हार्भेस्ट गर्न, कल्टिभेसन गर्नको लागि चाहिँ बेटर क्वालिटी प्लान्ट ब्रिडिङ गरिन्छ है। के हुन्छ त? बायोटेक्नोलोजी युज गरेर, बायोटेक्नोलोजीको टुल्सहरू युज गरेर के हुन्छ त? अब त्यहाँ जिन टेक्नोलोजी भयो, प्लान्ट टिस्यु कल्चर गरेर के गरिन्छ त? थुप्रै गुड क्वालिटी है, त्यही प्री एक्जिस्टिङ प्लान्टबाट नै के गरिन्छ त? हाइब्रिड प्लान्टहरू बनाइन्छ। जस्तै कि अब चामलहरूमा पनि ताइचिन चामल, बासमती चामल बनिन्छ, हो कि होइन? तिनीहरू के छ त? गुड क्वालिटीको छ, बेटर प्रोडक्सन छ होइन। तिनीहरू के हो त? बायोटेक्नोलोजी अथवा प्लान्ट ब्रिडिङ टेक्नोलोजी युज गरेर चाहिँ अझै राम्रो, जुन एक्जिस्टिङ क्वालिटी अफ प्लान्ट छ त्योभन्दा अझै राम्रो क्वालिटी अफ प्लान्ट ब्रिड गर्ने कुरालाई के भनियो त? प्लान्ट ब्रिडिङ भनेर भनियो होइन। अब यसमा हामीले देखिरहेको, थाहा भइरहेको कुराहरू के छ त? चामल, मकै होइन, यस्तो खालको विट, यिनी यिनी कुराहरू हामीले थाहा भएको, आलु होइन, यिनी कुराहरू चाहिँ के हुन्छ त? नयाँ better quality of product use गरी निकालिन्छ है। त्यसपछि आउँछ bio fertilizer and bio pesticides। अब यो बायो फर्टिलाइजर र बायो पेस्टिसाइड्स भनेको के होला त होइन? अब त्यहाँ फर्टिलाइजर भन्ने कुरा पनि आएको छ होइन, एन्ड then pesticides भन्ने कुरा पनि आएको छ है। अब के हुन्छ त? फर्टिलाइजर भनेको के हो त? जसले माटोलाई मलिलो गराएको छ होइन। फर्टिलाइजर भने केमिकल फर्टिलाइजरहरू पनि युज गरिरहेको भइ देखिन्छ, सुनिन्छ होइन। के गरिन्छ त? यसले सोइललाई फर्टाइल गराइदिने काम हो, हो कि होइन? सोइल फर्टाइल भइसकेपछि के हुन्छ त? अन्न राम्रोसँग उत्पादन हुन्छ, प्लान्ट ग्रो गर्नलाई राम्रो माटो पाउँछ होइन। त्यो बायो भनेपछि के हो त? अब के हुन्छ त?
माइक्रो अर्गानिजम, प्लान्ट्स, एनिमलहरू नै युज भएर फर्टिलाइजर हुने। त्यहाँ चाहिँ कुनै पनि केमिकल सब्सटेन्सेसहरू युज भएको छैन, हार्मफुल केमिकल सब्सटेन्सेसहरू। अब बायो फर्टिलाइजरहरूमा के हुन्छ त? ब्याक्टेरियाहरू, फन्जाई हैन, अरू के के हुन्छ, एल्गी पनि हुन्छ है। यिनीहरू के हुन्छन् त? As a bio fertilizer use हुन्छ है। कसरी भन्दाखेरि अब हामीलाई थाहा छ हैन, अब फन्जाइमा इक्टो एन्ड इन्डोमाइकोराइजा माइकोराइजा भनेर चाहिँ पढेको हो हैन। के हुन्छ त इक्टो एन्ड इन्डोमाइकोराइजा भनेको के हो त? माइकोराइजल रुट्स भनेर पढेको थियो हैन। माइकोराइजल रुट्समा के भनेको थियो? यो चाहिँ के हुन्छ त? Symbiotic association between plant root and fungi है। फन्जाई र प्लान्टको रुटको सिम्बायोटिक एसोसिएसन हो हैन। एकअर्कालाई के गरिरहेको छ उनीहरूले? फाइदा पुर्याइरहेको छ। अब यो माइकोराइजल रुट्स भनेको के हो त? अब यो माइकोराइजा भनेको फन्जाई हो जुन चाहिँ प्लान्टको रुटहरूमा हुन्छ हैन। त्यो प्लान्टको रुटहरूमा भएको फन्जाइले के गर्छ त? त्यो माटोबाट नाइट्रोजन र फोस्फोरस बढी मात्रामा लिगेर प्लान्टलाई प्रोभाइड गरिरहेको हुन्छ है। त्यो माटोबाट नाइट्रोजन अनि फोस्फोरसहरू चाहिँ के गर्छ त? त्यो माइकोराइजल फङ्गाईहरूले के गर्छ? प्लान्टलाई प्रोभाइड गरिरहेको हुन्छ हैन। प्लान्टले के पायो? फर्टिलाइजर, नेचुरल फर्टिलाइजर पाइरहेको छ हैन। अनि त्यसपछि हामीले नोड्युल्सहरू देख्छौँ नि, त्यो जुन टेरिडोफाइट्सहरूमा नोड्युल्सहरू देखिरहेको हुन्छौँ, त्यसमा पनि के हुन्छ त? फन्जाईहरूले के गरेको छ त? फन्जाई अथवा ब्याक्टेरियाहरूले के गरिरहेको छ त? त्यहाँ चाहिँ वाटर, न्युट्रिएन्ट्सहरू के गरेको छ? स्टोर गरिदिएको छ फर the uses है। के गरेको छ त? फर the other युजेसको लागि चाहिँ युज गरिएको छ हैन। यो भयो। अनि अब आउँछ बायोपेस्टिसाइड्स। अब बायोपेस्टिसाइड्स भनेको के हो त? बायोपेस्टिसाइड, अब पेस्टिसाइड भनेको के हो त? पेस्टिसाइड चाहिँ के हुन्छ त? कुनै पनि प्लान्टमा किराले खाने, फन्जाइले के गर्ने त? रोग लगाउने, ब्याक्टेरियाले रोग लगाउने, प्लान्टलाई पनि रोग लाग्छ, किराले खान्छ हैन, यस्तो खालको समस्या हुन्छ। त्यसको लागि के हुन्छ त? दबाई छर्किने, पेस्टिसाइड्सहरू छर्किने गरिन्छ। त्यस्तै नेचुरल पेस्टिसाइड्स है, बायो पेस्टिसाइड, नेचुरल्ली हाम्रो इन्भाइरोमेन्टमा पाइने खालको पेस्टिसाइड्सहरू के के हुन सक्छन् त? प्लान्टबाटै पाइन्छ। जस्तै के हुन्छ त? हामीले देखिरहेको छ, थाहा भइरहेको छ, गाउँघरतिर के हुन्छ त? लाई लागेको प्लान्टहरूमा है, त्यो के हुन्छ त? तरकारीहरूमा लाई किरा लाग्छ। त्यसको लागि के गर्छ त? कसैले खरानी छर्किने हुन्छ, कसैले निमको पानी भिजाएर छर्किने हुन्छ हैन। के त यो नेचुरल्ली पेस्टिसाइडको काम गरिरहेको छ है। के गरिरहेको छ? नेचुरल पेस्टिसाइड्सको काम गरिरहेको छ। एक्जाम्पल्सहरू के के हुन्? नेचुरल पेस्टिसाइड्सको एक्जाम्पल्सहरू के के छन् त? निम छ हैन, अरू के के हुन्छ त? तितेपाती छ, तितोपाती छ हैन। यस्तो खालको प्लान्ट्सहरूलाई चाहिँ के गरेको छ? नेचुरली बायोपेस्टिसाइड्सको रूपमा चाहिँ युज गरिन्छ है। प्लान्ट्स अनि ब्याक्टेरियाहरू हैन, के छ त? बायोपेस्टिसाइड्सको रूपमा चाहिँ युज गरिन्छ है। अनि त्यसपछि आउँछ फुड सेफ्टी एन्ड फुड सेक्युरिटिजको कुराहरू है। फुड सेफ्टी र फुड सेक्युरिटिजमा के हुन्छ त अब? Food safety and securities. अब यो फुड सेफ्टी एन्ड सेक्युरिटी भनेको के हो त है? एफएओ, यो युएनको संस्था हो है, Food and Agricultural Organization, Food and Agriculture Organization भन्ने। सो यसले चाहिँ के गरिरहेको छ त? फुड सेफ्टी एन्ड सेक्युरिटीमा काम गरिरहेको छ है। हामीले के हुन्छ त? फुड सेफ्टी र सेक्युरिटीमा फुडमा खानेकुराहरू कतिको तत्त्वहरू, न्युट्रिएन्ट तत्त्वहरू पाउनु पर्यो हैन। अनि प्लस के हुन्छ त? सेक्युरिटी पनि चाहियो हैन। खान लाउनको लागि अभाइलेबल कुराहरू के के छ त? प्रोडक्सन हुनु पर्यो, पोभर्टी हुनु भएन है। यस्तो कुराहरूलाई चाहिँ के गरेको छ त? महत्त्वपूर्ण तरिकाले चाहिँ यो अर्गनाइजेसनले हेरेको छ। नेपालमा पनि के छ त? यस्तै अर्गनाइजेसनहरू छ जसले चाहिँ फुड सेफ्टी र सेक्युरिटीमा चाहिँ काम गरिरहेको छ है। अब तपाईँहरूलाई एक्जाममा सोध्ने क्वेसन चाहिँ के हुनसक्छ भन्दा, what is the present status of food safety and security in Nepal है। नेपालमा फुड सेफ्टी र सेक्युरिटीको प्रेजेन्ट स्ट्याटस कस्तो छ भन्ने कुरा आउँछ। अब त्यसमा त हामीले डेटाहरू लेख्नु पऱ्यो, कस्तो स्टेटस छ होइन, के के छ, प्रब्लम के हो होइन, हाम्रो पहिला नेपालको प्रेजेन्ट स्ट्याटस कस्तो छ त्यो लेख्नु पऱ्यो। अनि त्यसमा चाहिँ प्रब्लमहरू के के छ, अनि त्यो प्लस त्यसको सल्युसन्सहरूतिर जानु पऱ्यो होइन। यसरी चाहिँ के हुन्छ त? Food safety and सेक्युरिटीबाट क्वेसनहरू दिने हुन्छ है। ल, हाम्रो बायोटेक्नोलोजी पनि सकियो। ल, आजलाई यति नै। ओके।